बच्चाले मेरो पेटको बच्चाले गर्दाखेरि मेरो जिउ नजाओस् है, भोलि गएर दुईजनाको जिउ गयो भने झन् यसै नराम्रो हुन्छ।
ल
बच्चा नपाउने त्यही छोरीलाई मुख हेरेर बसौँ भन्नुहुन्थ्यो क्या, त्यतिसम्म भन्नुहुन्थ्यो। अहिले पनि नपाउने भनेर भन्नुभयो क्या नि तपाईँले। बच्चा अपाङ्ग, यो बच्चा पायो भने नि मेरो जिउ जान्छ, पाठे घरमा क्यान्सर हुने अवस्थामा आइसक्यो, यतिसम्म भने हा।
ल बाहिर बोर्ड देखाउनु त, ल
बाहिर बोर्ड देखाउनु त,
बोर्ड देखाउनु त, त्यहाँ एउटा बोर्ड म हेर्छु।
बोर्ड देखाउँदा त्यहाँ एउटा
केही छैन, क्याम्पभित्र छु मैले।
त्यसलाई पनि लिएर गएको छ क्या हो तपाईँले? पोखराको होटेलमा त छैन रे त।
अब यता सो गएँ, हेरे भइगयो नि, त्यसको होटल कहाँ छ, त्यसको घर कहाँ छ, सबै थाहा होला नि त। त्यहीँ गएर हेर्दा भइगयो।
त्यसको घर कहाँ छ भन्नु नि, यहाँ
त्यही तिनवटा
मलाई
पथरी मोरङ, पथरी मोरङ त्यसको घर, माइती दमु पोखरा। सोध्नु न बरु, म भन्छु सबै।
कम्पाउन्ड देखाउनु त, तपाईँको कम्पाउन्ड देखाउनु त, म कम्पाउन्ड हेर्छु तपाईँ कहाँ हुनुहुन्छ। कम्पाउन्ड देखाउनुहोस् न, कम्पाउन्ड देखाउनुहोस् न, तपाईँ कुन एरियामा हुनुहुन्छ मलाई
के भनेर उसले
कम्पाउन्ड देखाउनुहोस् न तपाईँ
देखाउनुहोस् न। ब्याक फ्रन्ट क्यामेराबाट
ब्याक फ्रन्ट क्यामेराबाट
सबैतिर घुमाउनुहोस् त।
सबैतिर घुमाउनुहोस् त।
कहाँ रहेछ त यो?
इन्डियामा हुनुहुन्छ कि तपाईँ विदेश हुनुहुन्छ? यो त मलाई त विदेशको लागिरहेको छ।
इन्डियामा हुनुहुन्छ कि तपाईँ विदेश हुनुहुन्छ?
यो त
मलाई त विदेशको लागि
होइन होइन, विदेशमा त विदेश जान त मसँग कसरी हुन्छ? पासपोर्ट पनि मेन पावरमा छ, भेस के अरे भन्छ, लाइसेन्स पनि मेन पावरमा छ, म कसरी जान्छु? पैसा मसँग छ जानलाई?
मेम्बरको नाम भन्नु त म दिन्छु।
कुन मेन पावरमा छोड्नु भएको छ?
कुन मेन पावरमा छोड्नु भएको?
मेन पावर कसैलाई थाहा छ? त्यही जुन मेन पावर उसले फोटो पठाएको त्यसैलाई त्यही सोध्नु न, त्यसैलाई थाहा छ त।
बिजेपी कहाँ त छैन रहेछ।
छैन अरे त अनि त्यहाँ।
अर्कैबाट गएको, डन्डीलाई लिएर गएको, सँगै विदेश जानलाई लिएर गएको रहेछ, डन्डीले अँगालो मारेर।
छैन भने त्यसले छैन भने त्यही गएर सोध्नु, त्यही थाहा भइहाल्छ।
ल तपाईँ ल भन्नुहोस् अब धेरै तपाईँ कति भित्र आउनुहुन्छ?
तपाईँ ल भन्नुहोस् अब तपाईँ कति भित्र आउनुहुन्छ ल?
ल ठ्याक्कै भन्नुहोस्। विदेश त हुनुहुन्न नि होइन? इन्डिया हो नि पक्का?
विदेश त हुनुहुन्न नि होइन?
तपाईँ अहिले पक्का इन्डिया हो नि?
तपाईँ पक्का इन्डिया हो नि?
अहिले पक्का इन्डिया हो नि तपाईँ?
अहिले पक्का इन्डिया हो नि तपाईँ?
ल ठिक छ, तपाईँको कुरामा हामीले विश्वास गऱ्यौँ।
ल ठिक छ, तपाईँको कुरामा हामीले
ल अब श्रीमतीले के भन्छ भने आओस् म मेरो श्रीमानलाई स्वीकार्छु अथवा मैले गल्ती बोले माफी माग्छु, उसले गल्ती गर्यो उसले माफी माग्छ,
अब श्रीमतीले के भन्छ भने आओस् म स्वीकार्छु अथवा मैले माफी माग्छु, जान्छ
अथवा ऊ आइसकेपछि विदेश जान्छ या इन्डिया जान्छ, कहाँ जान्छ म सल्लाहले राम्रोसँग पठाउँछु भन्ने छ।
अथवा ऊ आइसकेपछि विदेश जान्छ या इन्डिया जान्छ कहाँ जान्छ म सल्लाहले राम्रोसँग पठाउँछु
तपाईँ आउनुहोस् र सुन्नुहोस्,
सल्लाह पनि उसले सुन्नु,
र
तपाईँलाई मिलाउने काम जिम्मा मैले रेकर्ड गरेर राख्नु, हामीले बोल्यौँ मिडियाले।
तपाईँलाई मिलाउने काम रेकर्ड गरेर राख्नु,
तपाईँलाई मेलमिलाप बनाउने काम हामी गर्छौँ राम्रोसँग शान्तिपूर्ण ढङ्गले।
तपाईँलाई मेलमिलाप बनाउने काम हामी गर्छौँ राम्रो शान्तिपूर्ण ढङ्गले।
तपाईँ आउनुभयो इमान्दारपूर्वक, तपाईँलाई यति राम्रो तरिकाले मिलाएर दुई बुढाबुढीलाई आधा माला लाएर मिलाउँछौँ हामी।
तपाईँ आउनुभयो इमान्दारपूर्वक, तपाईँलाई राम्रो तरिकाले मिलाएर दुई बुढाबुढीलाई आधा माला लाएर मिलाउनु पर्छ।
तर तपाईँ आउनु भएन होइन, भागी हिँड्नुभयो।
तर तपाईँ आउनु भएन,
यी तपाईँको श्रीमतीलाई बिजोग बनाउनु भने चाहिँ फेरि
यो तपाईँको श्रीमतीलाई मिठो बनाउनु भने चाहिँ फेरि
कानुनी प्रक्रियामा कानुनी प्रक्रियामा जानुपर्छ,
मैले के बिजोग बनाउँछु?
कानुनी प्रक्रियामा
फेरि गाह्रो हुन्छ।
मैले उसलाई बिजोग बनाउँछु भनेको छैन।
जानुपर्छ, गाह्रो
म टाढा बसेको भए मैले पैसा कमाएर उसलाई पठाउँछु भन्ने मैले भनेको छु। मैले उसलाई बिजोग त बनाएको छैन मैले।
बिजोग छ त नि। अनि 55 भाडा 55,000 भाडा नतिरेर खान नपाएपछि बिजोग नभएपछि मान्छे कस्तो अवस्थामा चाहिँ बिजोग हुन्छ?
बिजोग छ त नि। अनि 55,000 55,000 नदिएर खाना पाएपछि मान्छे कस्तो अवस्थामा बिजोग?
दुई जिउको अवस्थामा मान्छे हस्पिटलमा
त्यो त म अहिले घर आयो भने 55,000,
अवस्थामा मान्छे हस्पिटलमा के अरे मान्छे फेन्ट भएर बढिरहेको छ, योभन्दा बिजोग छ।
के अरे मान्छे फेन्ट भएर लडिरहेछ, योभन्दा बिजोग अरू के हुन्छ?
त्यो त म अहिले घर आयो भने 55,000 पैसा कहाँबाट दिन्छ त?
ठिक छ, त्यो यहाँ आएपछि तपाईँहरू सल्लाह गरेपछि त मिल्छ नि त।
ठिक छ, त्यो यहाँ आएपछि तपाईँहरू सल्लाह गरेपछि
सरसहयोग जुट्ला,
यहाँ आयो भने
सरसहयोग जुट्ला,
सरसहयोग जुट्ला, श्रीमान श्रीमती मिलिसकेपछि सबै कुरा समस्याको समाधानको निकासा हुन्छ।
जुट्ला, श्रीमान श्रीमती मिलिसकेपछि सबै कुरा समस्याको समाधानको निकास हुन्छ।
सबै कुरा समस्याको समाधान भने घर बसेर पनि हुँदैन कि सर, कहिले पनि। कमाउन त बाहिर हिँड्नै पर्छ।
ठिक छ, जानुहोस् न त, त्यसपछि जानुहोस् न, सल्लाह मिलाएर जानुहोस् न।
ठिक छ, जानुहोस् न त, त्यसपछि जानुहोस् न, सल्लाह मिलाएर जानुहोस् न।
ती तपाईँ हप्ता दिन त्यहाँ हप्ता दिन तपाईँ यहाँ घर आएर जाँदा हप्ता दिनको समय लस्ट होला कि तपाईँ 7 दिनभित्र दिनको 1 लाख रुपियाँ 7 लाख त लस्ट हुनुहुन्न होला, तपाईँ के हुनुहुन्छ?
तपाईँ हप्ता दिन त्यहाँ हप्ता दिन तपाईँ यहाँ घर आएर जाँदा हप्ताको समय होला कि तपाईँ 7 दिनभित्र दिनको 1 लाख रुपियाँ 7 लाख त 10 तपाईँ हुनुहुन्छ।
पैसा भए पो 7 लाख रुपियाँ लस हुन्छ, पैसा
अनि लस हुँदैन भने आउनुहोस् न।
अनि लस हुँदैन भने आउनुहोस् न।
धेरै लस भए तपाईँको दिनको हाजिरा ल सुन्नुहोस्, धेरै लस भए तपाईँको दिनको हाजिरा 500 रुपियाँ दिएको होला, 7 5 3500 3500 लस हुन्छ, ल आउनुहोस्।
धेरै लस भए तपाईँको दिनको हाजिरा, धेरै लस भए तपाईँको दिनको हाजिरा 500 दिएको होला, 7 बजे 3500 3500 लस आउनु।
म चाहिँ अहिले तत्कालै आउनु सक्दैन, म उसँग कुरा गर्छु, पर्सनमा कुरा गर्छु, अनि बल्ल मात्रै सबै कुरा सहमति हुन्छ।
मलाई फोन गर्छ।
ल भरे तपाईँले
ल भरे तपाईँले
तपाईँको श्रीमतीलाई
तपाईँको श्रीमतीलाई
विश्वास दिलाउनु भयो, तपाईँहरू श्रीमान श्रीमतीको कुरा मिल्यो भने हामीलाई आपत्ति छैन,
दिलाउनु भयो। तपाईँहरू श्रीमान श्रीमतीको कुरा मिल्नु भने हामीलाई आपत्ति छैन,
तर यी रुँदै यहाँ आउनु भएन है, तपाईँको श्रीमती रुँदै हामी कहाँ आउनु भएन है, फेरि त्यो चाहिँ फेरि गाह्रो हुन्छ है, गाह्रो हुन्छ
तर यिनी रुँदै यहाँ आउनु भएन। तपाईँको श्रीमती रुँदै हामी कहाँ आउनु भएन, गाह्रो
होइन, रुँदै आउनु भनेको नि, यहाँ सुन्नु, रुँदै आउनलाई पनि
होइन। तपाईँले त्यो माहौल, त्यो अवस्था तपाईँले सिर्जना गर्नु भएन।
होइन। तपाईँले त्यो माहौल, त्यो अवस्था तपाईँले सिर्जना गर्नुभयो।
ल ठिकै छ ल।
कुरा बुझ्नुभयो? यो तपाईँको दायित्वको कुरा हो, तपाईँको जिम्मेवारी कुरा हो।
कुरा बुझ्नु, यो तपाईँको दायित्व कुरा हो।
यिनी फेरि त्यसरी रुँदै यहाँ लड्दै यहाँ सर म मरेँ हस्पिटलमा बिजोग भएको हामीले देख्नु पर्नु भएन।
रुँदै यहाँ हस्पिटलमा बिजोग
तपाईँहरू मिल्नुहोस्, चाहे यहीँ आएर मिल्नुहोस्, चाहे उहीँबाट मिल्नुहोस्,
गर्नु भएन। तपाईँहरू यहीँ आएर मिल्नु, चाहे
त्यो तपाईँहरू तर मिल्नु पर्यो, विश्वास एकअर्कालाई दिलाउनु पर्यो।
अरू छिटो आउनु होइन, यो छिटो आउनु, यो बच्चाले मेरो पेटको बच्चाले गर्दाखेरि मेरो जिउ नजाओस् है।
ल बोल्नु, ल अन्तिम ल।
भोलि गएर दुईजनाको जिउ गयो भने झन् यसै नराम्रो हुन्छ। आएर छिटो क्युरेट गर्नु, यहाँदेखि यता मलाई केही पनि गर्न मिल्दैन, मलाई पैसा छिटो चाहियो।
यहाँ आएर चाहिँ पैसा कसले, यहाँ आएर चाहिँ कसले पैसा पत्याउँछ, कसले पैसा दिन्छ? अब यस्तो भएर दुनियाँ लफडा, दुनियाँको अगाडि म विच्छेद भएर हिँडिसकेपछि, विच्छेद गराइसकेपछि कसले
तपाईँ आउनु न, त्यो गर्ने जिम्मा मेरो भए त म दाइसँग मागौँ अथवा कोहीसँग मागेर भए नि म गर्छु। तपाईँ घर आउनु न, बच्चा क्युरेट गर्नु भयो नि घर आउनु, आउनु घर आउनु।
कसले पैसा पत्याउँछ त्यो मात्रै भन्नु त। अब यत्रो सारा संसार दुनियाँ नै विच्छेद भइसकेपछि म त आफन्तको अगाडि त मेरो मुख त छैन, देखाउनु पर्ने मेरो लायक त छैन। अब दुनियाँ विच्छेद गराइसकेपछि त
ल कहाँ बस्ने त, कहाँ बस्ने त भन्नु नि त, त्यहीँ बसौँला, कहाँ बस्ने? ल आउनु।
यहाँ सुन, म यहीँ बस्छु, कमाएर तिमीहरूलाई पैसा पठाउँछु, जो आफ्नो पाराले जे जे गर्न मन लाग्छ गर्ने, म पैसा जति पैसा चाहिन्छ त्यति पैसा पठाइदिन्छु। तर अहिले तत्कालै चाहिँ मसँग पैसा छैन सिधा।
के ए तपाईँ त्यो बाहिर बाहिर बस्ने अनि तपाईँ बिना म यहाँ एक्लै बसिरहने? त्यसो भए त केलाई चाहियो बुढाबुढी?
अनि सँगै बसेर टाँसेर बसेर चाहिँ सबै समाधान सबै पैसा हुन्छ।
टाँसेर बस्नु पर्दैन, टाँसेर तपाईँ आउनु। मैले भने नि 11 हप्ताको भइसक्यो बच्चा, 13 हप्ताभन्दा उताको जाँदैन। भोलि गएर यो बच्चा किन अपाङ्ग छ अरे यहाँ सक्दिनँ म।
सुन न, यो यहाँ सुन न, यहाँ सुन, यो क्युरेट गर्नु पनि मैले जबरजस्ती गरेँ होला नि होइन?
होइन यो त यहाँ अब के, यो त मैले आफै सरहरू सबैसँग भनिरहेको छु त, म क्युरेट गर्छु भनेर भनिरहेको छु त, मैले झुट बोलेको छैन यहाँ सरहरूले सबैले सुनिरहनु भएको।
मैले जबरजस्ती हस्पिटल लगेर गर भनेर मैले जबरजस्ती गरेको छैन नि त्यो त होइन?
मैले अहिले भनेको छैन, किनभने अब त पेटको बच्चा यो धेरैचोटि क्युरेट गरेर नि पाठीघरमा क्यान्सर हुने अवस्थामा आइसक्यो मेरो, त्यस्तो भइसक्यो। किनभने नि टोइलेट गर्दाखेरि पिसाब गर्दाखेरि मलाई दुख्छ, म बस्न सक्दिनँ टुक्क। छिटोभन्दा छिटो 12 हप्ताभन्दा ननाग्नु।
अहिले 6 बजीमा यहाँ सुन, अहिले तैँले 6 बजी आएर भन्छस्, पछि चाहिँ भन्छस् तैँले फेरि तैँले रिस उठ्यो, तैँले त आफै रिस उठेपछि ए तैँले मलाई यस्तो गरिस्, मैले
हे भगवान्, यो त रेकर्ड भइरहेको छ त, यो त रेकर्ड भइरहेको छ त, थाहा छैन।
तपाईँको बच्चा के छ त्यो रिपोर्ट साँच्चै काम नलाग्ने हो कि सुरेशले अब हेर्दैन भनेर, अथवा
बच्चा त्यो होइन, सुरेशले हेर्दैन भनेर होइन सर, यो बच्चै काम लाग्दैन रे, किनभने भोलि गएर आमाको पनि जिउ जान्छ भनिसक्यो।
पक्का हो तपाईँले कुरा बनाएको त होइन नि?
होइन सर, म रिपोर्टै ल्याएर देखाइदिन्छु, मैले भिडियो एक्सरे गरेको रिपोर्टै ल्याएर
जन्म मैले पाल्छु मैले भनेको छु मैले।
अब
म रिपोर्टै ल्याइदिन्छु। मैले कति ठाउँ भिडियो एक्सरे गरेको छु भने त्यो रिपोर्ट ल्याइदिन्छु।
बच्चाको सुरेशजी, बच्चाको अवस्था ठिक छैन भन्ने कुरा हो होइन?
बच्चा राम्रो छ सर, म जान्छु, पाठे घरमा क्यान्सर हुने अवस्था।
यिनलाई मैले अहिले रिपोर्टै छ, डक्टरले भनेको नै यी कुरा सुनाउँछु भनिसकेपछि त्यो कुरामा अब हामीले पनि विश्वास गर्नुपर्ने हुन्छ, अथवा डाक्टरलाई सोद्धा पनि हुन्छ, रिपोर्ट फेरि हामीले रिपोर्टिङ चेक गर्दा पनि हुन्छ।
म त डक्टरलाई लिएर आइदिन्छु।
अब यसो गर्नुहोस्, तपाईँ हाम्रो सल्लाह एकचोटि घर आउनुहोस् है, र यो जुन जे जति छ, यो जुन समस्याहरू छ यसलाई चाहिँ समाधान गरेर तपाईँ विदेश जानुहोस् अथवा कतै कमाउन जानुहोस्, तपाईँहरूको भविष्य राम्रो होस्।
सल्लाह एकचोटि है। र यो जुन जति छ, यो जुन समस्या छ, यसलाई चाहिँ समाधान गरेर विदेश जानुहोस् अथवा कतै कमाउन जानुहोस्, तपाईँहरूको भविष्य राम्रो होस्।
के छ त तपाईँ कति वर्ष पुग्नुभयो? तपाईँ
तपाईँ कति वर्ष हुनुहुन्छ?
34
34 वर्ष। तपाईँ कति वर्ष पुग्नुभयो सुरेश?
34 वर्ष।
31।
तपाईँ कति वर्ष हुनुहुन्छ?
35। लगभग अब
म 32 वर्ष भयो।
लगभग लगभग तपाईँहरू
लगभग तपाईँहरू सँगसँगैको हो, एक दुई वर्षको फरक हुनुहुँदो रहेछ। अझै पनि छोराछोरी राम्रो चाहिँ छोराछोरी
अझै पनि छोराछोरी
उहाँले त के भन्नुहुन्थ्यो नि सर,
बालबच्चा जन्माएर फेरि जीवन अझै पनि चल्ने ठाउँहरू थुप्रै छ होइन?
बालबच्चा जन्माएर जीवन अझै पनि चल्ने ठाउँहरू
उहाँले त के भन्नुहुन्थ्यो, बच्चा नपाउने त्यही छोरीलाई मुख हेरेर बसौँ भन्नुहुन्थ्यो क्या, त्यतिसम्म भन्नुहुन्थ्यो। अहिले पनि नपाउने भनेर भन्नुभएको क्या नि तपाईँले, नपाउने छोरी छ त्यही छोरीलाई पढाउँ विदेश पठाउँ, अहिले पनि नपाउने भनेर भन्नुभयो भने त कसरी बस्यो बच्चा भनेर भन्नुभएको त हो नि। फाल भन्नुभयो थियो, मैले पाउँछु भनेर भने, तपाईँले भन्नुभयो म विदेश जान्छु, तैँले कसरी पाउँछस् भनेर भन्नुभयो। पैसा भएपछि त म काम गर्ने मान्छे राखेर नि म पाउँछु, मैले यति पनि भनेको हो कि नि मैले तपाईँलाई। छोरी छ, छोरीको चित्त बुझाएर बसौँ पनि भन्नुभयो।
त्यो भनेको सानो बुझेन हौ।
भन्नुभएको हो नि त। मैले भने एउटा चाहिन्छ, तपाईँपट्टिको एउटा चाहिन्छ भनेर भने। बुवाले पनि, तपाईँको बुवाले पनि नाता नातिको मुख पनि हेरेर नपाउनु भयो के हो तेरो भनेर भन्नुभएको किन बुवाले पनि?
त्यो जन्म त केलाई फाल्नु पर्छ? जन्म त म पाल्छु त,
उहाँले के भन्नुहुन्छ, जन्म दिनु म पाल्छु भनिराख्नु भएको छ,
जन्म त म पाल्छु,
हुँदैन यो
म पाल्छु। के
तर अपाङ्ग छ अरे नि त।
अपाङ्ग छ अरे बच्चा, अपाङ्ग यो बच्चा पायो भने नि मेरो जिउ जान्छ पाठे घरमा, क्यान्सर हुने अवस्थामा आइसक्यो यतिसम्म भने। हा
अहिले तिमी यो बच्चा फाल्नु, मैले पाल्छु भन्नु तैँले फालिसकेपछि मेरो नाम आउँछ यो पनि, मलाई थाहा छ यो कुरा।
तपाईँ डक्टरसँग यसो गर्नु, त्यही भएर क्या सुरेश, त्यही भएर
डक्टरलाई भेट्नु भन्नु न।
म भन्छु
यहाँ अब यसरी अनलाइनमा तपाईँ
यस्तो भएको छ सर, अहिले खुनको ढिक्का ढिक्का गइरह, खुनको ढिक्का गइरह, त्यही कारणले भनेको हो। खुनको चौटा यत्रो यत्रो गाहा,
अब सुन्नुहोस्, त्यही भएर अब यहाँ तपाईँ प्रत्यक्ष आउनुहोस्, प्रत्यक्ष आएपछि तपाईँको समस्याको समाधान हुन्छ,
यो बच्चा काम छैन
तपाईँको समस्याको समाधान
हल हुन्छ। अब यहाँ तपाईँ हामी फोनबाट चाहिँ एउटा चाहिँ भिडियो कलबाट बोलिरहेका छौँ, यो त के छ भने अलिकति पूर्ण हुँदैन क्या।
हामी फोनबाट यो त के छ भने अलिकति
तपाईँ एकचोटि अब चाँडोभन्दा चाँडो गरेर तपाईँ आउनुहोस्, त्यसपछि सबै समस्या समाधानहरू गरौँला, ठिक छ?
तपाईँ एकचोटि अब कारोबार जानु गरेर तपाईँ त्यसपछि सबै समस्या समाधान
म पर्सनल कुरा गर्छु अनि के भन्छ म तपाईँलाई म खबर।
ल ल, बुढाबुढी भरे कुरा गर्ने है, अब धेरै लामो कुरा नगरौँ।
ल बुढाबुढी भरे कुरा गर्ने है।
अब
अब धेरै लामो कुरा गरौँ। अब
तपाईँले एउटा कुरा आज यहाँ गर्नुहोस्, तपाईँले आज एउटा कमिटमेन्ट चाहिँ गर्नुहोस् कि यिनीलाई पक्का आफ्नो श्रीमती हो अपनाएर राख्ने हो नि।
तपाईँले एउटा कुरा आज यहाँ गर्नु, तपाईँले आज एउटा कमिटमेन्ट चाहिँ गर्नुहोस्, यिनीलाई हो अपनाएर राख्ने हो।
मैले उसलाई अप्नाएर राखेको मैले 6-7 वर्ष भइसक्यो। मैले अहिलेसम्म अप्नाएर मैले राखेको छु। मैले नअप्नाएको भए मैले उसलाई
7 वर्ष भइसक्यो, 7 वर्ष भइसक्यो, बाँकी जिन्दगीमा अरू फर्दर आउने दिनहरूमा
7 वर्ष भइसक्यो, 7 वर्ष भइसक्यो, बाँकी जिन्दगीमा अरू फर्दर आउने दिनहरू
अनि मैले उसलाई हेर्छु, मैले पाल्छु, मैले घर गएर मैले खुवाउँछु, मैले उसलाई भनेको छु त, मैले हेर्दिनँ भनेर मैले त उसलाई लात हानेको छैन त।
भनेकै छैन,
मैले उसलाई
त्यो त त्यस्तो त उसले नि त भनेको छैन नि त।
त त्यस्तो त उसले त भनेको छैन नि।
भनेकै छैन त मैले।
तर यो जुन जो यसरी अहिले सम्पर्कविहीन भएर बसियो नि,
तर यो जुन यसरी अहिले सम्पर्कविहीन भएर बस्यो,
त्यसरी
जब आफू गइयो नि भागेर, त्यसपछि चाहिँ हो क्या उहाँको गुनासो।
जब आफू गयो नि भागेर, त्यसपछि चाहिँ हो क्या कुरा
मलाई यस्तो मलाई धेरै रिस पनि उठ्यो, मलाई खप्न सकेन, मलाई अब मान्छेलाई
अब यो महिना भयो भने क्युरेट गर्नु
अनि
पिट्न मिलेन पनि।
जिउ जान्छ सर।
है तेरिका रिस चाहिँ, रिस अनि रिस भनेको त 24 घन्टा मरिहाल्छ नि।
म आफ्नो
रिस भनेको त
हजुर एक महिना भयो,
यसो कतै गएर चाहिँ नि होटेलमा यसो चिसो खाएर, यसो चिसो खाएर यसो हावा आइस यसरी खाएर त्यहाँ बरु चाहिँ त्यहाँ अलिकति होइन हुन्छ नि, यसो मरिहाल्छ नि, ठन्डा भइहाल्छ नि।
होटेलमा यसो चिसो खाएर यसो हावा आइसकेपछि त्यहाँ अलिकति होइन गरिहाल्छ,
यत्रो दिन लाग्छ, एक महिना कति दिन भयो आज?
भन्दा त हुन्छ सर, अब के गर्नु,
अस्ति 21 गतेले एक महिना भयो।
एक महिना भइसक्यो होला, एक महिना कटिसक्यो।
एक दिन मात्रै भएको,
एक महिना हुन्छ होला, एक महिना पर्छ।
एक दिन मात्रै भएको झगडा होइन कि यो सधैँ सधैँ झगडा हुन्थ्यो।
हिजो कमसेकम छोरीको बर्थडेको दिन फोन गर्न सकेन, थाहा छ?
घरबाट पठाउने कि जहिले झगडा हुने कि त्यही भएर म सहन नसकेर गएको सर।
पैसा थिएन, दाइले होटलमा लगेर त्यतिसम्म गरे छोरीको लागि। थाहा? छोरीलाई कमसे कम जन्म नदिने कर्म त दिनुभएको हो नि तपाईँले। त्यो छोरीको बर्थडेको दिन एकचोटि पनि विस गर्नु भएन है।
के अरे
के कस्तो गरेर रुवाएको थियो हिजो छोरी, तपाईँलाई थाहा छ?
बुझेन आवाज राम्रोसँग। के अरे
छोरीको जन्मदिन हिजो थियो अरे बर्थडे, तपाईँलाई याद छ?
छोरीको जन्मदिन हिजो के अरे पर्छ तपाईँलाई याद छ?
मलाई आफ्नो आफ्नो जिन्दगी थाहा छैन, जन्मदिन कसरी थाहा हुन्छ?
तपाईँले जन्मदिनको विस गर्नु भएन, त्यो भएर छोरीले दुःख मानेकी छिन् अरे।
तपाईँले जन्मदिनको भएन, त्यो भएर छोरी दुःख माने।
ओके ओके सुरेशजी, ल अब हामी कुराकानीलाई बिट मारौँ।
ओके ओके सुरेशजी, अब कुराकानीमा बिट मारौँ।
तपाईँहरू ठिक छ, पर्सनली बुढाबुढी कुराकानी गर्नुहोस्, ठिक छ?
तपाईँहरू ठिक छ, पर्सनली कुराकानी गर्नुहोस् हुन्छ।
यो जति पनि समस्या छ, कोठा भाडा समस्या, खाने दाना पानीको समस्या, दुई जिउ गर्भवती भएको समस्या
यो जति पनि समस्या छ, कोठा भाडा समस्या, खाने खाना पानीको समस्या,
मैले
है, यो समस्याहरू नरहोस् र यिनी रुँदै रुँदै फेरि हाम्रो मिडियामा आउनु नपरोस्।
समस्या है, यो समस्याहरू नरहोस् र रुँदै रुँदै फेरि हाम्रो मिडियामा आउन नपरोस्।
हामीले पनि यो चाहिँ नि दुनियाँ चाहिँ नि होइन, यो चाहिँ टाउको दुखाउनु, यो भिडियो बनाउनु, पीडित महिला रुँदै आउँछ, हामीलाई पनि नराम्रो लाग्छ होइन।
हामीले पनि यो चाहिँ दुनियाँ चाहिँ होइन टाउको दुखाउनु, भिडियो बनाउनु, महिला रुँदै आउँछ, हामीलाई चाहिँ नराम्रो लाग्छ।
अनि भोलि हामीले फेरि चाहिँ नि कानुनी रूपमा पहल गर्न, यिनीहरूलाई चाहिँ नि यिनलाई साथ सहयोगको लागि गर्न यो केही नपरोस् ल सुरेशजी, ल
अनि भोलि हामीले फेरि चाहिँ कानुन पहल गर्न, यिनीहरूलाई चाहिँ यिनीलाई साथ सहयोगको लागि गर्न यो केही नपरोस् ल सुरेशजी।
हुन्छ, ल
म कुरा गर्छु,
ल बच्चा चाहिँ क्युरेट गर्नु पर्यो छिटोभन्दा
हुन्छ
लो अन्तमा बुढाबुढी भरे फेरि
छिटो। मलाई गाह्रो भएको छ, बच्चा आउनुहोस्, क्युरेट गर्नु पर्यो।
कुराकानी गर्नु अहिले लु अन्तिममा,
कुराकानी गर्नु अहिलेको
हजुर
म भरे बेलुका फोन गर्छु।
कसलाई कसलाई साँची आएर के गरे गर्ने, तपाईँ आएर क्युरेट गर्नु। पाठे घरमा घाउ भछ रे, क्यान्सर हुने अवस्थामा आइसक्यो मेरो जिउ।
घरमा घाउ
अनि बच्चा जन्माउने कि क्यान्सर भएर मर्ने?
ल
त्यो
ल अब भरे कल गर्नु छैन त बुढीलाई होइन, छोरीलाई?
भरे कराउनु छैन बुढी भन्छ।
ल राम्रोसँग कुराकानी गर्ने बुढाबुढी।
ल राम्रोसँग कुराकानी गर्ने बुढा।
त्यहाँ भोलि हामीले यस्तो यो चाहिँ नि तपाईँको श्रीमतीको मुखबाट हामीले के सुन्न पाउनु पर्यो भने नि, सर म सुरेशले एकदम, म सुरेशलाई चित्त बुझ्यो, एकदम राम्रो हो, विश्वास लाग्यो, अब हामी मिल्यौँ भन्ने खालको शुभ समाचार सुन्न पाइयोस् है।
यहाँ भोलि हामीले यस्तो यो तपाईँको हामीले के सुन्न पाउनु पऱ्यो भने नि सर, म सुरेशले एकदम चित्त एकदम राम्रो अब हामी भन्ने खालको शुभ समाचार सुन्न पाइन्छ है।
ल
त्यो शब्दहरू नबोल्छै बोल्दैन।
ल अहिले तपाईँ त्यो उहाँको के छ भने बुढीले त्यो चाहिँ नि पहिलाको आइमाईसँग, सरी अब आइमाई नभनौँ, त्यो महिलासँग तपाईँ बोलचालमा अथवा कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न अरे?
अहिले तपाईँ त्यो उहाँको त्यो चाहिँ पहिलाको आइमाईसँग त्यो महिलासँग तपाईँ बोलचालमा अथवा कन्ट्याक्टमा हुनुहुन्छ हुनुहुन्न अरे?
कन्ट्याक्टमा अहिले म छैन, सिधा कुरा मसँग कोही कसै केही पनि छैन, म कन्ट्याक्टमा कोहीसँग छैन।
यो कोही केटीसँग बोलचाल छैन नि,
कोही केटीसँग बोलचाल छैन नि,
अब बोलचाल गर्नुहुन्न नि, लाग्नुहुन्न नि केटीसँग।
अब बोलचाल गर्नुहुन्न लाग्नुहुन्न के छ?
बोलचाल किन गर्नु पऱ्यो अब यस्तो अवस्था छ, बोलचाल कसरी हुन्छ?
ल ल ठिक छ, त्यसो भए अल the best, तपाईँहरूको जीवनमा फलोस् फुलोस् र चाँडोभन्दा चाँडो यो समस्याको हल गरेर श्रीमान श्रीमती तपाईँहरूसँग अझै उमेर बाँकी छ, 33 वर्ष 34 वर्ष यानि 30-34 वर्ष भनेको अझै पनि युवा जवान अवस्था हो।
ल ठिक छ, त्यसो भए तपाईँहरूको जीवनमा फलोस् फुलोस् चाँडोभन्दा चाँडो यो समस्याको हल गरेर तपाईँहरूसँग अझै उमेर बाँकी छ, 33 वर्ष 34 वर्ष यानि 30 वर्ष भनेको अझै पनि युवा जवान अवस्था हो।
तपाईँहरूले मिलिजुली धेरै कामहरू गर्न सक्नुहुन्छ अझै पनि, तर मेलमिलाप हुनु पर्यो।
तपाईँहरूले धेरै कामहरू गर्न सक्नुहुन्छ, तर मेलमिलाप हुनु पर्यो।
र यी बहिनीलाई के कुरा सम्झाउनु पर्छ हाम्रो थ्रुबाट हामी सम्झाउँछौँ।
र यी बहिनीलाई के कुरा सम्झाउनु पर्छ हाम्रो थ्रुबाट हामी सम्झाउँछौँ।
तपाईँ अझै आउनुहोस्, प्रत्यक्ष बसेर दुवैजनाबाट तपाईँहरूबाट कमी कमजोरी भएकै हो,
तपाईँ अझै आउनुहोस्, प्रत्यक्ष बसेर दुवैजनाबाट तपाईँहरूबाट कमी कमजोरी भएकै हो,
कसैबाट धेर होला, अलिक धेर होला, कसैबाट थोर होला, तर बुढाबुढी दुवैको कमी कमजोरीकै कारणले गर्दाखेरि यसरी चाहिँ नि खटपट हुन्छ।
कसैबाट धेर होला, अलिक धेर होला, कसैबाट थोर होला, तर बुढाबुढी दुवैको कमी कमजोरीकै कारणले गर्दाखेरि यसरी चाहिँ नि खटपट हुन्छ।
यो सारा दुनियाँलाई थाहा भएको कुरा हो।
यो सारा दुनियाँलाई थाहा भएको कुरा हो।
र तपाईँहरूलाई हामी मेलमिलाप गराउनका लागि हामी सधैँ मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छौँ।
र तपाईँहरूलाई हामी मेलमिलाप गराउनको लागि हामी सधैँ भूमिका निर्वाह गर्छौँ।
हुन्छ सुरेशजी, है त।
हुन्छ सुरेशजी।
हामीले केही दिन अगाडि मात्रै यी एक अबला पीडित महिला जो आफ्नो श्रीमान सम्पर्कविहीन बन्यो, घरबाट भागेर हिँडिसकेपछि उनले रुँदै रुँदै आफ्नो श्रीमानको खोजीको निमित्त भिडियो सूचना सम्प्रेषण गरिसकेपछि श्रीमान सुरेश तामाङ सम्पर्कमा आउनु भएको छ र उहाँसँग हामीले आज श्रीमान श्रीमतीलाई, श्रीमान भारतमा छु भन्ने उहाँको दाबी छ, जे होस् उहाँसँग हामी प्रत्यक्ष लाइभमा भिडियो च्याट मार्फत अथवा कल मार्फत हामी कुराकानी गरिरहेका छौँ। त अहिलेसम्म हामीले जे जस्तो कुराकानी पनि गऱ्यौँ, श्रीमान श्रीमती बिचको एक खालको बहस भयो र हामीले पनि उहाँहरूलाई दुवै पक्षलाई सम्झाउने बुझाउने सँगसँगै हाम्रो प्रयास रह्यो र हाम्रो अन्तिम प्रयास भनेको, हामीले गर्न खोजेको प्रयास भनेको उहाँहरूको मेलमिलाप हो। त्यो पनि श्रीमान श्रीमतीको जस्तो पहिला थियो त्यस्तै ढङ्गले मेलमिलाप होस् र सही तरिकाले उहाँहरूको पारिवारिक जीवन अगाडि बढोस् भन्ने कामनाका साथ हामीले कुराकानी गऱ्यौँ। यो भिडियोलाई जतिसक्दो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि तमाम श्रीमान श्रीमती परिवार बीच माया प्रेम स्नेह र सद्भावको मूल्य थाहा होस् र यस्तो छुटनाम र बिछोड र खटपट भन्ने कदाचित नहोस् भन्दै यो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद ज्ञापन गर्दै म प्रस्तोता कुशल किराँती ओझेल हुन चाहन्छु। नमस्कार।